अलिकति डल्ले दोभान चाहिँ यता आयो, यता दिखुवा, यता डल्ले।
त्यो बोका थियो, त्यो काट्नु पऱ्यो भनेर त सुत्तै भएछ।
छाना छाएर चाहिँ अनि तल ढलान गर्नु पर्यो हजुर।
लडियो भने चाहिँ निधार चाहिँ बाँच्छ भन्ने आशा गरौँ। बिरामी हुनुभएछ नि, अहिले अलिक ठिक हुनुभएको छ।
हजुर हजुर, यहाँ राख्नुभयो।
वाची पाकियो भन ल है, जय श्रमदान। खाना खाइन्छ अब गजबले। एकपट्टि हाम्रो माइलाले उठाइहाल्छ, दोस्रोपट्टि बस्नु नि अरू भइहाल्छ। पाठा सुँगुरको कि ए होइन, कस्तो खालको ढुङ्गा आयो थुप्ता?
यो हामीले भेटेर हजुर।
ल ल ल, कस्तो थुत्न हुन्छ होला गाँठे, यत्रो काठलाई यति मजाले
यो मर्केर झर्छ।
चाहिँ दामी रहेछ है, स्वाट्ट पर्ने खालको ज्यानै। धनुकाँड जो ताले भाषामा भन्छ भने सिकिया माथि कार्यक्रम गर्नुहुँदैछ, सम्याउनु हुँदैछ। पाठाहरू भित्र आउने मम्मी। ल अहिले म यो ठ्याक्क दिखुवा डल्ले दोभान आइपुगेको छु। यहाँ चाहिँ हाम्रो पक्की पुल धमाधम बन्दैछ। यो चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 3 बामराङ र दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 14 बुइपा जोड्ने यो चाहिँ यो पुल बन्दैछ है। देख्न सक्नुहुनेछ धमाधम बन्दैछ। माथि झोलुङ्गे पुल पनि छ भने तल चाहिँ यसरी पुरै पुल कन्भर्ट कि कलभर्ट पुल भन्छ रहेछ यसलाई। यहाँ चारवटा तिनवटा ढोका राखेर चाहिँ बन्दैछ है। यसरी देख्न सक्नुहुन्छ यहाँ कामदारहरू, मेरो साथीहरू पनि भतिजहरू पनि काम गर्दैछ है। पवन भतिजहरू अनि मनकुमार कान्छा हाम्रो, अनि गुन्दु भतिज भन्छ तर उसको नाम चाहिँ अर्कै छ। अनि ठेकदार चाहिँ यो हाम्रो रातो भेस्ट लाउने पौराणिक भाइ हो, पौराणिक भाइ। अनि ढाकुहरू यतातिर सबै छ भतिज, माथि कालु भतिजहरू पनि रहेछ। यहाँ ढुङ्गा पनि लोड गर्दैछ, ढुङ्गा लोड गरेर ल्याउने। यो चाहिँ दिखुवा भने हाम्रो ऊ चाहिँ यता चाहिँ डल्ले दोभान चाहिँ यता आयो, यता दिखुवा यता डल्ले, यसरी बन्दैछ है त। ल हेर्नु त, अब ढलान गर्नु लागेको रहेछ। यहाँ चाहिँ तयार गर्छ ढलानको लागि चाहिँ पुरै रडहरू बनिसकेको छ यसरी। पारी बुइपा भने यता वारी चाहिँ बामराङ शङ्खु है त। ल म फाइनली आइपुगेको छु। आपा आमालाई, आपा अलिक बिरामी हुनुभएछ है, तपाईँ अलिक बिरामी हुनुभएछ नि, अहिले अलिक ठिक हुनुभएको छ?
हजुर हजुर, यहाँ राख्नुभयो। खोकी चलेर हिजो त सुतिन्जेल भयो दिनैभरि।
त्यो चिसो लागेको क्या, चिसो, अनि अब फेरि मौसम पनि परिवर्तन हुँदैछ, अब गर्मी सुरु भयो, त्यही भएर पनि हो।
हजुर, चिसो उतै। हजुर, भयो त्यसो होला नि।
हजुर
आज चाहिँ अथवा भएर बाख्रा गोठालो पनि गरेँ।
ए ल ठिक छ, ठिक हुनुपर्छ, हुन्छ।
पल्लो
रुगा मार्की त लाग्छ, आउँछ जान्छ, अरू ठुलो रुख लाग्छ भइहाल्छ।
हजुर, यो खोक्नु भने यहाँ र यो पेटमा लाम्टा दुख्छ।
हो यहाँ खोक्दा बल गर्दा चाहिँ यहाँ झट्का पुग्छ होइन त।
झड्का पुग्छ है, अनि यहाँ लाम्टा दुख्छ।
हो हो, त्यो रुगा मार्कीको हो त्यो आपा।
हजुर,
हाम्रा घरमा चाहिँ आइपुग्यो, यहाँको ससुराल घरमा आइपुगेको छु म। यहाँको दृश्यहरू बेलुका बेलुका आइपुगेको म फेरि एकदमै हतार हतारमा हिँडेँ नि त वहाँबाट। 5:30 ल भइसकेको थियो। मेरो गाउँ त ऊ पारि है हो। ल हेर्नु, मेरो गाउँ यहाँ है, मेरो गाउँ यो शङ्खु। त्यहाँदेखि चाहिँ म अहिले यहाँ आइपुगेको छु है त। एकछिन रेस्ट गर्छु, बाटो चाहिँ खिच्नु सकिएन।
चप्पल।
ए हुन्छ हुन्छ आपा, हस् भइहाल्छ भइहाल्छ। हस्
ल,
के ल्याउनु हुने फेरि? जे पाते नल्याउनु है यहाँ, फेरि दुख्छ र।
म त खानु नखानु हौ।
आपा आमासँग ठट्टा मजा गरिरहेको छु।
अब त्यसलाई अन्यथा नसोच्नु होला।
आमाले त आजै दसैँ बजे कुखुरा होइन।
खानु है अलिकति।
वाचिपाकी यो होइन ऊ जस्तो देखिन्छ त, अरिङ्गालको बच्चा जस्तो,
चिपा कालो दिमाग जस्तो सेतो चाहिँ अर्कोले बच्चा जस्तो।
डिम्बा जस्तो। ल चाखौँ त आपा।
छाप्सिमिन है त ल।
हस् हस् हस्।
अब निकै दिन भयो बारेको पनि मैले आजदेखि खानु पऱ्यो।
कति दिन भयो हजुरलाई यो रुगा मार्की लागेको?
हजुर,
रुगा मार्की लागेको कति दिन भयो?
मलाई शुक्रबारदेखि छेको।
शुक्र शनिबार आइतबार सोमबार मङ्गल, पाँच दिन भएछ।
हजुर,
निको हुन्छ, हप्ता 10 दिन त पेल्छ क्या अलिअलि यसो।
के छ बुहारी ज्वाइँ
हजुर।
ज्वाइँ अरे भतिजहरू सबै आउनुहुन्छ होला भनेर सोच गरेको थिएँ। एउटा त्यो बोका थियो, त्यो काटिदिनु पऱ्यो भनेर त सुट्टै भएछ नि ल।
बोका होइन,
र यसपालि
खसी त बनाएको तर सानो।
यस्तो छेकमा आउनुभयो, आम्मामा, पूजाको पूजा, पूजाको पूजा, फेरि बिहे सुरु, बिहेको बिहे।
त्यो सानोको फेरि
अनि
अनि के को पूजा त्यस्तो हो?
पूर्बिया भन्ने।
मचरेम्पाको पूर्वे सिखारी त्यो पुरै वैतुङ बोलाउँछ।
मसिन पूर्व सिकारी ऊ फाल्टो भएको सिकारी निस्क्यो।
हजुर हजुर हजुर, सिकारी बाहिर उसको पनि फेरि सेम सिकारी तल जन्तरै उसको, उसले शारदामा पनि गर्छ, पूर्वे सिकारी नै गर्छ उसले, झन् सुँगुरले गर्छ, सुँगुरले कुखुरा तिनवटा भालेर पोथी, अनि सुँगुरले अनि पुरै वैतुङ बोलाएर खुवाउनु पर्छ, त्यहाँ बस्नु परिहाल्यो।
सुँगुरले सिकारी
अनि फेरि त्यसपछि भोलिपल्ट बिहे सुरु भयो, बिहेमा खट्नु कुद्नु परिहाल्यो,
पर्यो।
अनि चुल्हा चौका गर्नु परिहाल्यो। अनि फेरि बिहे भइहाल्यो 11 गते। अनि 12 गते फेरि बिहानै हामी साप्सुदाप गइयो।
जानुभएछ।
अनि त्यति बेला उहाँहरूले फेरि गाडी ननिस्किने भएर सबैलाई ठेलठाल गरेर दिक्तेलसम्म गाडी निकालिराख्नु भयो बेनाले। अनि 13 गते हाम्रो पूजा, फेरि 13 गते चाहिँ हाम्रो ठ्याक्क पूर्व पूजा सुँगुरले गऱ्यौँ। अनि 14 गते उहाँहरू हिँडिहाल्नुभयो। कति बेला फुर्सदै भएन।
त्यो
ल अब खाना खाने टाइम भयो भन्नुहुन्छ, खाना तयार
तातो पानी मन पर्दैन जस्तो छ र चिसोले
हुन्छ हुन्छ, मलाई त चलिहाल्छ, केही फरक पर्दैन। ल खाना खाइन्छ अब गजबले। मासु पनि भक्कु दिनुभयो त हौ।
छैन है, बोटको यत्रो यत्रो छ।
होइन नि, कच्चो आपा आउनु भएको छैन क्या र? तपाईँ पनि खानु न, योभन्दा केही थपिँदैन नि अब, हो त।
चाहिँ लु गरौँ है।
हस् आपा लाउनुहोस् न। हजुर हस् हजुर, उता बस्नुहुने?
अब धन्यवाद छ।
यता
ए
नुन कसो हो, लाग्यो लागेन हो,
लागेर हुन्छ, लागेर हुनुपर्छ है।
हुन्छ हुन्छ, हस् भइहाल्छ नि।
मन नभएको।
ए मजाले यस्तो
आलु नखाने होइन, आलु नखाने होला, प्याज पनि लगाएको
नखाने।
आलु मन पर्दैन आपालाई?
होइन, बिसाउँछ कि भन्छ नि।
ए
ए नै रातो आयो होइन कि के हो?
होइन
रातो चिल्ने त होइन,
होइन होइन, अर्कै आयो।
फेरि पस्छ है त्यो हुनमा।
ए नजिकै आयो त।
हुन्छ
कहाँ आयो? पानी पस्यो के हो?
बस्यो उयो थालमा पस्यो जस्तो लाग्छ, थालमा यहाँ ऊ आलु छ नि यहाँ माथि ग्यास
हजुर ए
ट्याप हुन्छ।
यता पो ट्याप गरेको थियो।
त्यता त होइन, यो त कुनैमा हो।
यो बत्ती चलेर बस्नु हुँदैन त्यही
के हो?
हजुर किरा झर्छ होइन, त्यो पनि हो है।
आउँछ क्या रात परेपछि हुन्छ खान्छु।
ल आमा पनि खानु न।
त्यस्तोहरू आउँछ र त्यो हुनु बस्छ क्या, बत्तीको फेरमा बस्नु हुँदैन। जय म पनि ल्याएँ त।
हुन्छ आपा लिनु न।
हजुर।
चाम्रो चाम्रो भयो क्या भात,
हजुर
चाम्रो चाम्रो भयो क्या भात।
मलाई त चाम्रे मनपर्छ, तपाईँहरूलाई अब गिलो मनपर्ने हो।
Tomorrow.
Hello good morning सबैजनालाई। म अब ससुरालीमा म बिहानको सुरुवातीसँगै चिया चिया पानी खाएर अब म यहाँ माथितिर चाहिँ हाम्रो ससुरालीहरूले चाहिँ एकदम सामाजिक संस्था घर बनाउनु हुँदो रहेछ, संस्था घर है, एकदम सराहनीय काम गर्नु हुँदैछ। त्यही भएर म त्यतातिर जाँदैछु, तपाईँहरूलाई म त्यतिको भिडियो देखाउने छु, हेर्दै गर्नु होला है त। यी माथितिर हेर्नुहोस् त घर, यता गिटी कुट्नेहरूको टाक टाक गर्दैछ। काकी नमस्ते, गिटी कुट्नु हुँदैछ, सामाजिक संस्था घर बनाउनु हुँदो रहेछ है, एकदम राम्रो है। ल राम्रो, हजुर एकदम राम्रो। उहाँ चाहिँ हाम्रो
भेना भन्नुपर्छ।
ए हे फुपूको छोरीलाई नमस्ते। सालीहरू हुर्किसकेको छ, आफू काठे बुढा मान्छेको के भन्दैछ। ल यता घरतिर म जान्छु यता। ओह नमस्ते, के छ सालो बाबु? हिजो बेलुका ठिक सामाजिक घर बनाउँदै रहेछ है, खुसी लाग्यो। यहाँ आमामा सराहनीय काम गरेपछि। ढलान हिजो 2 दिन बिदा हो। ए होइन, सुक्नु पऱ्यो नि, सुक्यो मजाले मजाले। ल आमा ढुङ्गा पनि यस्तो भए पो सुर पनि मिल्छ, चटक चटक। ल हेर्नुहोस् यसरी सर सर बनाउनु हुँदो रहेछ। यहाँ पनि रड लगाएर 6 mm को रड लगाउनु भएको रहेछ एकदम। यो लगाएपछि ढुक्कै चोर्ने काम हुँदैन यसमा होइन, पस्ने काम हुँदैन, कि त रडै काट्नु पऱ्यो। खट बनाएर चट्ट माथि डिबिसी गरेर पनि लगाइसक्नु भएछ, रेन्टल भनौँ न। अब यहाँ माथि चाहिँ मुसी राखेर अनि चुली गारो बनाएर होइन, अनि त्यसपछि भाटाहरू लगाएर चाहिँ धुरी लाउनु हुने होला, पक्कै पनि हो। काका नमस्ते है। ल बनाउनु हुँदो रहेछ एकदम सामाजिक घर, एकदम राम्रो। हजुर ल हेर्नुहोस् हाम्रो यहाँको ससुरालीहरू चाहिँ उता खट्दै हुनुहुन्छ पुरै। यतातिर हाम्रो सानो थर्काउँदैन तर माइलोले गाँठे कसलाई हो भने टिनहरू पनि सबै ल्याइसक्नु भएको रहेछ। टिन पनि 9 फुटे कि 10 फुटे हो, यो 9 फुटे क्या। सामाजिक संस्था घर बनाउँदो रहेछ। ल है ल है ससुरालीहरू एकदम सराहनीय काम गर्नु हुँदो रहेछ, खुसी लाग्यो है। यो एकदम चाहिने बेला पनि भएको थियो नि त, सरसामानहरू सुरक्षित हुनुको लागि पनि होइन माइला? माइला मेरो सालो हुन्छ, खुसी।
खोइ पवन झरेको छैन,
तुप्पा तुप्पा हुनुहुन्छ।
झर्दैन क्या र?
पवन काका त फर्स्टमा बिहानै झर्नु भएको थियो।
होइन, एकछिन त झर्नु पऱ्यो नि।
आज झर्दैन भन्ने कुरा सुन्यो, जिलोटा गर्ने अरे।
ए
अनि गएर हुन्छ नि यहाँ यो मात्र चढाएर
होइन पर्दैन, यति हो, हामी सकिहाल्छ नि।
कुन सक्दैन ल
टेकाहरू सबै बनाइसक्नु भएको रहेछ।
गरेछ कि नगरे भनेको होइन, यो चढाउनु सक्दैन कि भनेर
काठहरू अलि जनश्रमदान चाहियो भन्ने कुरो।
हजुर।
हजुर ढलान चाहिँ तयार रहेछ।
यो
एकपट्टि हाम्रो माइलाले उठाइहाल्छ, दोस्रोपट्टि बस्नु नि अरू भइहाल्छ।
हजुर।
ए होइन,
यो ढुङ्गो कसले ल्यायो यहाँ? यो ढुङ्गो कसले ल्याएको यहाँ?
यहाँ किस्नु किस्नु
यो लैजाऊ राजु, यो ढुङ्गो पर राख र।
हजुर एकछिन त।
ए चल
अब सक्नु सक्नु लाग्नु भएको छैन थुप्पा। अब यो यसमा चाहिँ अब चाहिँ चुली गाह्रो लगाएर।
अब करिब हजुर चुली गाडेर लाउने, अनि त्यसपछि छाना छाएर चाहिँ अनि तल ढलान गर्नु पऱ्यो हजुर।
हजुर हजुर। ए हस् ल, एकदम राम्रो। ल
हजुर ढलान गऱ्यो भने धमिरो लाग्छ हाम्रो।
लाग्छ लाग्छ हजुर। अब थुप्पा
यो पहिला ढुङ्गा पर्छ न, ढुङ्गा अल्झेर लड्यो भने बोक्दाखेरि
होइन, कस्तो खालको ढुङ्गा आयो थुप्पा?
यो हामीले भेटेर हजुर राखेको, यो राख्नु पऱ्यो यहाँ भनेर हजुर।
आमामा पक्का देउराली हुने खालको पर्छ त नि ढुङ्गा त।
देउरानी यो के हो यो?
हजुर
बसेको अरे तुप्पा।
पुरै भनेपछि यो त
नाक बसेको भन्छ।
धोएर राख्नु पर्यो हजुर।
नाग देवता बनाउनु पर्ने छ।
किताबै हुने भयो। यो कसले कुदेको यस्तो कुदेको हजुर, घरमा भेटिएको हजुर, त्यो घडी पुरानो घडीमा भेटिएको हजुर।
ए हो, ए पहिलेको पुर्खाहरूले मेहनत चाहिँ गर्ने हो। आमामा अहिलेकोहरूले के गरिन्छ र हामी होइन, यस्तो ढुङ्गा पनि कुद्ने भनेपछि त है।
अनि माथिबाट यो पुरानो घडेर बोकेर झारेर यहाँ राख्नु लागि हजुर।
कहाँ कुन घरमा थियो?
ऊ यहाँ पुरानो घर थियो नि हजुर।
ए हजुर हजुर।
अनि म लानु पऱ्यो भनेको दिएन साथीहरूले।
पुरानो घर छैन यहाँ, माथि रोड माथिबाट झारेको पो त्यो त, माथिबाट रोडमा भेटेर झारेको होइन।
ए माथिबाट हो। ए
ए
यो नाक बसेको भन्छ हौ। को के गर्ने?
चिलाउने होला है, चिलाउने त।
बिस्तारै अल्झेर
ल ल, जय श्रमदान,
जय श्रीराम।
जय श्रमदान सबैलाई। ल
अलिकति भाग्नु उता। माइला माइला तल भाइहरू यता राजु त घुम। बिस्तारै बिस्तारै काटी चाहिँ। जाने भित्र जाने भित्र जाने भित्र।
अलि अलिकति अलिकति अलि अग्लो मान्छे, अग्लो मान्छे, अग्लो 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 मान्छे जानु पर्यो।
के हो? बाजे अलिकति घुमाउँ ल अनि।
ल पुग्यो पुग्यो पुग्यो।
होइन तपाईँले परदेखि राख्नु, परदेखि
राख्नु त परेबाट एकछिन राति एकछिन। अलिकति सानो त।
पल्लो झैँदेखि सुरु गर्नु।
एकछिन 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 थोरै पोइन्ट मिलाउनु पर्छ।
ओ भत्किन्छ अङ्कल यो त।
बोकेर लानुपर्छ, नबोकी त सार्नु हुँदैन। बिस्तारै बिस्तारै।
माथि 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 बाजे एकचोटि राख्नु ल।
ल पुग्यो पुग्यो।
ओ आमा यहाँ निरल राख्दैछ आउँदैन हेर्नु,
अलिकति साह्रो हुँदैन, अप्ठ्यारो हुन्छ नि। यसो गरेर ओके।
निरल राख्दैछ आउँदै हेर्नु।
ल ल ल, सालो जेठा र हाम्रो काकाले च्याप्पसँगले चाहिँ मिलाउँदै हुनुहुन्छ।
डिपिसी गरिसक्यो क्या बाबा? डिपिसी गरेको छैन। अस्ति सकेर पनि हिजो र अस्ति एक दिन फर्मा खोलेर पनि
यस्तै राखौँ है, होइन भरे एकछिन छोड राख्नु ओह्रो भरे यताउता भरि मिलाउनु पर्छ कि यसलाई।
राजु निस्किएको छ कि म त निस्किएको छैन यहाँ त बा
यहाँ माथि ढलान त बस्दैन नि जेठा?
भेना त्यसमा ढलान नगर्ने हजुर माथि।
धरान त्यो भएन भनेर बा
ए यतिकै अब चुली गाएर बस्छ अनि धुरी।
हजुर, गाह्रो उठाउने अनि चुली गाह्रो अनि टिनहरू पनि लाउने।
ए ल ठिक छ, अनि त्यतिकै ठिक छ क्या, ढलान गर्यो भने झन् वेट बढ्छ।
हामी भेना चाहिँ अलिकति अत्तालियौँ कि टिन किन्नमा,
आउँदैन हुन्छ, तर के
ए
न त हामी लगभग लगभग ढलान पनि गर्न सक्दो रहेछौँ चाहिँ महसुस भयो त्यो हामीलाई।
हो अँ ए ए होइन ठिक छ।
पहिला हामी अलिक आर्थिकै समस्या थियो तर अत्तालिएर
हजुर हजुर।
माथि जा माइला, माथि माथि।
अहिले फेरि आर्थिक पनि राम्रै कलेक्सन भएछ, मैले हेरिरहेको थिएँ।
हजुर। अनि पछि हजुर, अनि फेरि पछि पछिबाट सबैजनाले फलो गर्नुभयो
अलि सोधियो
अँ
अनि पोजिटिभ रेस्पोन्स आउनु थाल्यो कि आर्थिक पनि त्यस्तै गरेर सङ्कलन गऱ्यौँ हामीले।
अँ
अनि अहिले चाहिँ अलिअलि प्रस्तुत पनि हुन्छ क्या हामीलाई।
भएन दे।
होइन ठिक छ, केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ।
र यहाँ सम्भ्याएको छैन। निरज अब झिके तिनवटा लगाइसक्यो।
जनश्रमदानबाट चाहिँ संस्था घर पनि बन्दैछ। अहिले आर्थिक जो विदेशमा हुनुहुन्छ भने र अलिकति आर्थिक सबल भएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आर्थिकमा सहयोग गरेर जो गाउँमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ जनश्रम दान गरेर चाहिँ निर्माण गर्नुहुँदैछ मेरो ससुरालीहरूले।
जाग्यो युवाहरू जाग्यो।
खुसी लाग्यो।
रातले पिरो भयो यो।
अन्नाजी राख अहिले भने नाकले
माइला थोरै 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 यसो ठ्याक्कै नछोड्न त
उठिसक्यो पर। ल ल ल
ऊ कलिलो
ढिस्कन
जिस्काने दाइहरू
छ, भत्किन्छ है भत्किन्छ त्यो।
ढिस्कन जान्छ क्या।
अलिकति राख्नु ल।
माथि थोरै राखौँ है। तपाईँको त ब्यालेन्स हेर्नु, मिलाउनु, हात एउटा अगाडि बनाउनु एउटा पछाडि।
हस्
सबै एउटा लेभलमा हुन्छ है।
ल जान्छ
सबै लाउने होइन यो।
हुँदैन भने
होइन म यो मर्केर उतो झर्छ
कति नै लोडै बस्दैन यहाँ
होइन, लोड त बस्दैन कि यो त बाङ्गिने उसो छ नि अहिले।
हुँदैन यो मर्की अब झर्दैन होला।
होइन हुन्छ,
यसो सोच
होइन झर्छ यो, तर पनि एक एउटा टेका लगाइदिउ न यहाँ बाँस, यो ठुल्ठुलो भएन।
पहिले भरे अन्तिममा गरौँ है त। अलिक आइसक्यो
सन्जु बाजे किन ढिलो गरेको हौ?
ल यो दलान चाहिँ राख्ने माथि उठाउने काम चाहिँ भइसक्यो भने अब साइज मिलाउने काम सुरु भइसक्यो, कति कतिमा राख्ने भनेर। 1 2 3 4 5 6 7 8 9 वटा रहेछ। यता काकाले खन्नुहुँदैछ, सम्याउनु हुँदैछ। उता आपाले चोया खेलाउनु हुँदैछ।
लामो फित्ता भए चाहिँ सर लामो तानेर 9 भाग गरेको भयो भने चाहिँ कति कति आउँछ भनेर पुग्छ होला।
यहाँको ढुङ्गा चाहिँ पक्का फेरि गिटीवाला मात्रै हो नि त, यस्तै मात्रै ढुङ्गा पाउँछ। यो सुर काट्नु भएको छ पुरै मेसिनले, हेर्नु त, मेसिनले काटेर चट्ट चट्ट अनि सुर मिलेपछि यस्तो फिनिसिङ देखिन्छ। आमा, लडियो भने चाहिँ निधार चाहिँ बाँच्छ भन्ने आशा गरौँ। तर ढुङ्गा चाहिँ कसम इँटाको के हुन्छ र त्योभन्दा राम्रो हुन्छ। पुरै काट्नु भएको रहेछ, यस्तो लाचेको गुड रहेछ है। यिनीहरू कस्तो थुत्न हुन्छ होला घाँटी, यत्रो काठलाई यति मजाले गोलो पारेर छिर्छ। आमामा हेट, लाचेको उ रहेछ नि आपा, लाचेको गुड रहेछ नि त
हजुर हजुर, होला थाहा छैन।
यो, लाचे त होइन,
गुड ठुङ्नु त ठुङ्थ्यो त्यहाँ, त्यो
त्यहाँ पक्कै केही छ भित्र।
बच्चा छ कि छैन, फुल छ छैन, त्यो चाहिँ थाहा छैन।
हजुर, काकाले मजाले खनेर चाहिँ यसलाई सम्याउने कार्यक्रम गर्नुहुँदैछ, सम्याउनु हुँदैछ।
हजुर हजुर
ल है काका हजुर,
भनेर त्यसो भएको
हाम्रो बाजे पनि आइपुग्नु भएको छ। त्यही त अब तराईमा बसाइ अलिकति बुढाबुढी मान्छेलाई अलिकति सुहाउँदैन के।
अनि यहाँ आएर बसेको
हजुर हजुर, गर्मीले हजुर, भान्जीलाई अलिक गाह्रो बनायो।
गर्मीले मलाई त केही पनि नहुने, उसलाई चाहिँ बिसायो।
हजुर, ए
त्यसो भएर यतै बसेर त
हजुर, अहिले अलिक ठिकै होला, ठिकै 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 हुनुहुन्छ होला नि त।
अथवा दुखेको बेला दुखेको हुन्छ, नभए फेरि अथवा बेला फेरि अथवा हुन्छ क्या, त्यस्तो हुन्छ क्या।
ए ल भयो त भयो। हजुर, ए त्यस्तो के भन्ने व्यथा लागेपछि अब
दुखेको बेला फत्र फत्र गर्नु, आज फेरि आज छोडिदियो भने अथवा त्यस्तो पो हुन्छ।
हजुर हजुर, ए हस् बाजे यहाँभित्र यो मजाले बनाउनु रहेछ यहाँ चाहिँ। यो हो, यो गरेपछि चाहिँ अब यहाँ घोच्ने काट्ने पनि भएन नि त, पुरा बिट त्यो तरिकाले काट्नु भएको रहेछ। दामी सुर हेर्नु त, सुर आमा, इँटाको पनि यस्तो हुँदैन हौ, तिखो तिखोहरू जस्तो छ नि। अनि पो चट्ट देखिन्छ त घरहरू। यो पुरा इँटा नाथुलाई त फेल खुवाइहाल्छ नि यस्तोले त। अनि आमा सासु आमाले के गर्नु छ, ढोका थुनेर अँधेरोमा ढोका थुनेर के गर्नु हुँदैछ यहाँ?
यो उसले क्या दिँदै दिँदैन पाठा पसेर मासु खान्छ, मासु खाने बानी भएर पसेर ढुर्क बाख्रा अनि दुईवटा धुनेर गरेको
ए पाठा सुँगुरको कि? ए ए ल ठिक छ।
मासु
साँच्ची पाठा पो साँच्ची हेर्नु पऱ्यो भनेको थिएँ, कस्तो सुँगुर पाठा कत्रो छ,
पाठा हेर्नु न गएर।
म हेरेर आउँछु है त कत्रो छ। ल यो चाहिँ आजभन्दा 1.5 महिना अगाडि 4000मा ल्याउनु भएको रहेछ, दुईवटा बुच्चु स्वाट्ट स्वाट्ट भएको छ। अब त 8, 9, 10 हजारको भइगएछ नि। हेर्नु त चिल्लो चिल्लो मासु मात्रै खुवाइछ, के गर्छौ त अब, घरमा बस्नै पर्यो। ए कनाउनु मिल्छ मिल्दैन कि डराउँछ, कनाउनु दिन्छ। यो चाहिँ दामी रहेछ है, स्वाट्ट पर्ने खालको कि ज्यानै त्यस्तो खालको। ल बाख्रा पाठा, यही ठुल्ठुलो पाठाहरू भित्र आउने मम्मी, अनि कतिलो कतिलो रहेछ, यत्रो यत्रो भएर पनि किन छाडा भएको, लाम काने रहेछ नि त फेरि। आमामा लफडक लफडक माउ चाहिँ यो क्या र हो अन्त क्या हो। 1 2 3 4 5 6वटा रहेछ।
1 hour later.
ल अहिले म ठ्याक्क यो पञ्चदो बाटोमा आइपुगेको छु है। पञ्चदो बाटो जहाँ यो शुक्रबारे पनि भन्छ यो एरिया चाहिँ होइन, हजुर शुक्रबारे बजार ठ्याक्क यहाँ आएर र तपाईँहरू अहिले जो खोटाङमा चाहिँ एकदम भाइरल समाचार बनेर छ भने त्यो के हो त भन्दाखेरि हाम्रो यो पहिलो राजा, हाम्रो किराँत सभ्यताको पहिलो राजा यलम्बरको बारेमा भइरहेको चर्चा एकदम भइरहेछ है। यस उद्घाटनको लागि चाहिँ चर्चामा आइरहेको छ। अहिले नगरले चाहिँ 17 को गर्ने भनेर एउटा प्रेस विज्ञप्ति निकालेको थियो भने हाम्रो वडा अध्यक्ष दिनेश राई यहाँको हुनुहुन्छ, वडा नम्बर 14 को, उहाँ र यहाँको स्थानीय तहले चाहिँ फेरि 18 गते जो हाम्रो के वैशाखी पूर्णिमा भन्छ, जो हाम्रो उभौली पूर्णिमा पनि त्यति साकेला पूर्णिमा त्यति बेला नै हुन्छ, त्यहाँदेखि सुरु हुन्छ। त्यसै बेलामा चाहिँ हाम्रो यो गर्ने किराँती राजा यलम्बर भएकोले गर्दाखेरि भनेर चाहिँ स्थानीयको एउटा माग र एउटा योजना पनि छ, त्यस अनुसार नै अघि बढिरहेको छ। जहाँसम्म लाग्छ 18 गते फिक्स भइसक्यो होला र गराउनु पर्छ, मेरो पनि एउटा धारणा त्यही छ। अनि यहाँनिर तपाईँले गेट देखिसक्नु भएको छ होइन, यो जो हाम्रो किराँत सभ्यता र संस्कृति झल्किने खालको, जस्तै धनुकाँड जो तालेबासा भन्छ भने सिकिया माथि धामीले युज गर्ने माथि यो तिर भइहाल्यो होइन। अनि यतातिर चाहिँ अब र यो माथि टपमा चाहिँ हामीले जो पर्वतीय भाषामा चिन्डो भन्छ र वाबु पनि भन्छ भने स्योलीमा भन्छ, मेन स्योलीमा। अनि अर्को भनेको वाबुरी छिबुरी है त, वाबुरी छिबुरी चाहिँ राखेको थियो हामीले भनौँ न, राखेको थियौँ भने यहाँ पनि त्यो पक्कै त्यही राख्नुहुन्छ होला भन्ने आशा छ। र अझै सुन्दर बनोस् यहाँ, ताकि नयाँ नयाँ हाम्रो पहिचानको जुन सामानहरू चाहिँ यहाँ र जोडिँदै जाओस्, ताकि आउने पुस्ताहरूले चाहिँ देखोस् न होइन, यो के होला, कौतूहलता जागोस् अनि बताउनु सक्नु नै पर्यो फेरि यो भनेको यो हो है हाम्रो संस्कार संस्कृति भनेर त्यस अनुसार बन्दै जाओस् भन्न कामना दिन्छु भने यहाँ माथि चाहिँ अब यलम्बरको मूर्ति मेन 110 फिटको देख्नु भएको छ, देखिराख्नु भएको छ, तर यो अहिले कुहिरोले गर्दाखेरि देखिएको छैन। म अलिक ढिलो भएकोले म माथि गइनँ है, है त।